सरुले चाहिँ यहाँ आफ्नो मासु भुट्दैछिन्, यिनले BBQ खाँदिनन्।
कस्तो आफ्नो मासु हो र आफ्नोलाई मासु भन।
आफ्नो लागि मासु।
टी गार्डन हेर्न आएको तोरीको फुल देख्यो।
ए बाई।
अङ्ग्रेजीमा 90, नेपालीमा 90 भो, होमस्टेमा भव्य भो।
ओहो। हेलो, नमस्ते everyone. After long time welcome back to my Saru Lamsal YouTube channel. के छ यहाँहरूको हालखबर? सन्चै हुनुहुन्छ? अनि म जापानबाट नेपाल आएको पनि 2 महिना भइसक्यो। झन् यहाँहरूलाई नेपाल आएपछि धेरै भिडियोहरू लिएर आउला भनेको, नेपाल आएपछि त के भयो के भयो यस्तै यस्तै भयो। फाइनली आज चाहिँ हामी यसो बाहिर निस्किने दिन परेको छ। अनि हामी पोखराबाट ल्वाङ घलेल जाँदैछौँ। अनि हरिचोकबाट यो जिप रिजर्भ गरेर अनि हेम्जा हुँदै मर्दी खोला हुँदै हामी ल्वाङ जाँदैछौँ। अनि हेर्दै गर्नुहोला हामीले के गर्छौँ कस्तो।
Hello guys, we are traveling to Lwangale. हामी चाहिँ अहिले हेम्जामा छौँ। अब हामी हेम्जाबाट निस्किँदैछौँ। हाम्रो गाइजहरू यहाँ आउनुहुन्छ। र आज सरू दिदीको च्यानलबाट को आयो भन्नु होला। आज हामी नयाँ नयाँ मान्छेहरू नयाँ नयाँ ठाउँमा जाँदैछौँ। हामी एकदम एक्साइटेड पनि छौँ र हाम्रो फर्स्ट टाइम नै भन्नुपर्छ यो, तर सरू दिदीको चाहिँ फर्स्ट टाइम होइन होला, सेकेन्ड थर्ड टाइम होला।
हामी चाहिँ यहाँ हेम्जा झरेर बार्बिक्यूको लागि मासु लिँदैछौँ। भाइले मासु खोल्दै हुनुहुन्छ। भाइ, कुखुराको मासु कसरी छ अहिले? कुखुराको मासु कसरी छ? 400। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ल, सरू लम्साल है युट्युब च्यानल। हेलो, हामी चाहिँ अब बेलुकी के के खाने भनेर दुईजना मात्रै लख्र लख्र हिँड्दैछौँ।
डिपार्टमेन्ट स्टोरमा जाँदैछौँ हामी।
डिपार्टमेन्ट स्टोर जाँदैछौँ।
के के किन्छौँ हामीले त्यहाँ हजुरलाई देखाउने नै छौँ।
होइन, देखाउनु नमिल्ने कुरा नि किन्छौँ हामीले, त्यो चाहिँ देखाउँदैनौँ,
अरू मिल्ने कुरा चाहिँ देखाउनु।
चाहिँ देखाउँछौँ। अनि यहाँ आएपछि कोही कता पुग्नुभयो कोही कता पुग्नुभयो, हामी दुईटी मात्रै लख्र लख्र हिँड्दैछौँ।
पर्छ त्यो पेटा हाल्ने हो नि त।
ल
यो कस्तो छ?
यो मागेर लगाएको जुत्ता कस्तो हुन्छ? यिनले मेरो जुत्ता मागेर लाग्यो है, हेर्नुहोस् है गाइजहरू,
मर्दिन्छु अहिले। व्हाइट चाहियो र व्हाइट चाहियो र छुटेर।
यिनले मेरो जुत्ता मागेर लाग्यो है, पर्दा खाइ नपिन्नु पर्छ।
यिनले 100 रुपियाँको टोपी लगाइछिन्।
भाडामा जुत्ता एक दिनलाई। अयो, हामी चाहिँ अब हेम्जामा सपिङ गरेर जाँदैछौँ मर्दी खोलाको बाटो हुँदै ल्वाङ। दाइ कति मिनट लाग्छ यहाँबाट ल्वाङ पुग्न?
45 मिनट।
म 16।
16 इन्टु 2 प्लस 2 हो दाइ।
ल गाइजहरू, हामी चाहिँ मर्दी खोलाबाट माथि लाग्दैछौँ। आज हाम्रो ल्वाङको यात्रा हुँदैछ अनि हामी सबै साथीहरू भएर जाँदैछौँ। हामी रमाइलो गर्दैछौँ। बेलुका क्यानोइनहरू गर्छौँ, हामी हजुरलाई देखाउने नै छौँ।
डाइरेक्ट आउने हो कि यता गेटमा?
बाटो कस्तो राम्रो छ, तपाईँहरू बनाउन चाहनुहुन्छ भने यो बाटो एकदम राम्रो छ बाटो।
हामी चाहिँ फाइनल्ली ल्वाङ भिलेजमा आइपुग्यौँ। अब अनि त्यसपछि यहाँ सबै साथीहरूले फोटो खिच्दै हुनुहुन्छ। अनि फोटो खिचेपछि हामी बस्ने घर नम्बर चाहिँ 2 र 3 छ। अनि 2 र 3 नम्बरतिर लाग्छौँ हामी। एकदमै रमाइलो छ यहाँ। अनि अहिले सोचे जस्तो जाडो त रहेनछ, अब बेलुका कतिको जाडो हुन्छ है, I don't know. चिन्नु भएन, नवीनको साथी हो कि म? अस्ति नै आएको थियौँ नि हामी।
आएको थियो त नि।
हो, सन्चै छु।
सन्चै हौ?
यहीँ बस्नु भनेर आएको हामी।
कतिजना?
7 जना।
ल ल हुन्छ, गरौँला है।
ठाउँ छ नि।
अनि म चाहिँ हामी बस्ने होमस्टेलाई फाइनल गरेर अनि साथीहरूलाई लिनको लागि भनेर गएँ।
नवीनले फोन गरेको थियो। म तपाईँले अस्ति नै मासु भुटिदिएको सम्झेर आएको कि।
अनि यो सरू आउँदैछिन् यता, छिटो गर भनेर गाली गर्दैछु। अनि यहाँ गएको त सबजना टिकटक बनाएर झुमिराख्नु भएको रहेछ है, कति रमाइलो हेर्नु न। अनि त्यस पछाडि अनि केटी मान्छेहरूलाई चाहिँ टिकटक पाएपछि अरू केही पनि नचाहिने। अनि टिकटक त बनाउनु पर्यो बनाउनु पर्यो, बनाइसकेपछि फेरि कस्तो आयो भनेर हेर्न परिहाल्यो। अनि हेर्दै हुनुहुन्छ। अनि फाइनल्ली अब चाहिँ जाउँ भनेर लाग्यौँ।
कति रमाइलो हो।
छोरीधरी भरिया
नानीलाई धरि भरिए बनाएको ठै पुन्टुरीलाई। कहाँदेखि आउनुभएको हजुरहरू? ए माइती हो यसको दिदी है। ल एकदम रमाइलो हुनुहुन्छ। म पहिला पनि आएर बसेँ कि। बस्ने सुत्ने आँटीमा हो, सुत्ने बस्ने त हो सुत्ने कहाँ अरे?
सुत्ने कहाँ आँटीमा हो? यता झगडा गरे सचिवसँग। ए ल ल
सुत्ने चाहिँ आँटीमा हो कि?
बिस्तारै गरिदिन्छु।
च्याट्टै गरिदिनुहुन्छ अब पिरै नहर है।
बिस्तारै चाहियो स्पिकर बजाइदिनुहोस् पुग्छ।
ल बजाइदिन्छौँ क्या, बजाइदिन्छौँ।
फेरि यो करेला चाहिँ एकदमै मनपर्छ मलाई। भोलि दिदीलाई यही करेलाको तरकारी पकाइदिनु भन्ने हो। हामीहरू चाहिँ सबैजना अब गाउँ डुल्न लागेको। ए केटीहरू केटीहरू हिँडेपछि यो टिकटक बनाउँदै ठिक्क छ, के डुल्छन् यिनीहरू भनेको
माया गर्छु तिमीलाई।
अनि गीतै थाहा छैन।
त्यो केटी मान्छे केटी मान्छे हिँडेपछि अनि एक्साइटेड भएपछि त केटी मान्छेहरूले सबै कुरा बिर्सिने। बाटोबाट मैले भनेको छु भनेको छु भनेको छु, ए कपिराइट लाग्छ, टिकटक नबनाइदेऊ न, टिकटकको गीत नबजाइदेऊ न भनेर भनेको छु भनेको छु, सबै बिर्सिएँ। अनि बाटोमा उहाँहरूसँग पनि भेट भयो हाम्रो। उहाँहरू पनि होमस्टेको लागि आउनुभएको रहेछ ल्वाङ घुम्नको लागि। अनि एकछिन गफ गर्नुभयो साङ्केतिक भाषामा मसँग। अनि यो ल्वाङ गाउँको चाहिँ भ्यू। अनि हामी बिस्तारै गाउँ डुल्न भनेर निस्क्यौँ सबैजना। गाउँ डुल्ने क्रममा चाहिँ यो गाउँको भ्यूहरू, यसलाई चाहिँ भाङ्रा भन्छन् उहाँले लगाउनु भएकोलाई। म घाचोकमा चाहिँ गुरुङ गाउँमा बसेको भएर अनि धन्न यो यसलाई भाङ्रा भन्छन् भन्ने चाहिँ थाहा थियो मलाई। अनि यो पानीको आवाज सुन्दै कति आनन्द लाग्ने, कति चञ्चल निर्दोष है। अनि यो मकैको सुली भइहाल्यो, चट्ट लाएर यो जाडोमा मकै भुटेर तातो खाँदा कति मिठो हुन्छ। अनि गाउँ डुल्न भनेर निस्केको हामी, अनि गीतको आवाज सुनेपछि त तानिहाल्यो। अनि कति छिटो, म त पछि पछि आउँदै थिएँ, हेर्नु त हाम्रो रातो ज्याकेटवाली दिदी कति छिटो आएर सबैजना नाच्न थाल्नुभयो। अनि सरू पनि नाचिरहेछिन्, सरूको दिदी पनि नाचिराख्नु भएको छ, आन्टी पनि नाच्नु भएको छ। अनि सबैजना अन्त कताबाट आउनुभएको रहेछ, यो समाज घर जस्तो रहेछ, यहाँ सबैजना नाचिराख्नु भएको थियो। अनि हामीहरू पनि गएर सबैजना यहीँ मिसेर नाच्यौँ। अनि म त भ्लग खिच्न परिहाल्यो। अनि हाम्रो मुया चाहिँ नाचिनन्। हामी चाहिँ एकछिन नाचेर गाउँ डुलेर अनि बिस्तारै हामी बस्ने होमस्टेमा आयौँ। उहाँ चाहिँ हाम्रो होमस्टेको दाई हुनुहुन्छ। अनि हामी आउँदाखेरि त आँगनभरि सबैजना टन्नै बस्नुभएको थियो। भाइहरूले त यति मजाको आगो पनि बालिसक्नु भएको थियो। अनि आफ्नो सबै सामानहरू म्यारिनेट गरेर सबै काटकुट गरेर ठिक्क पारेर बस्नुभएको थियो। अनि भाइहरूसँग चाहिँ बेलुका रमाइलो हुने भयो भन्ने सोच्दै सोच्दै हामी पनि यस्तो लाग्यौँ, अब हाम्रो पनि तयारी गर्नु पर्यो। अनि यहाँ अरू पनि गेस्टहरू हुनुहुन्थ्यो, उहाँहरूको 16 जनाको ग्रुप थियो, उहाँहरू पनि खाँदै हुनुहुन्थ्यो। अनि बिस्तारै अब तयारी गरौँ भनेर बिस्तारै तयारीहरू गऱ्यौँ हामीले।
सरूले चाहिँ आफ्नो मासु भुट्दैछिन्, यिनले बिबिक्यू खाँदिनन्।
कस्तो आफ्नो मासु आफ्नो मासु भन।
आफ्नोलाई मासु।
मेरो मासु त के म जिउँदैछु त अनि।
ओइ ओल्नी पनि एउटा हुन्छ नि लिमिट।
एकदमै रमाइलो भइरहेछ।
लिरिक्सै बिर्सेँ एकान्छ। गीत गाउँदा गाउँदै हाम्रो कान्छा भाइले चाहिँ लिरिक्सै बिर्सिनु भयो, तर भाइले एकदमै मिठो गीत गाउनुहुन्छ है। अनि हामीहरू त उहाँको फ्यान नै भएको थियौँ। अनि सुन्दाखेरि लाइभ म्युजिक सुन्दाखेरि चाहिँ कस्तो आनन्द आउने क्या है। अगाडिपट्टि आगो तापेर जाडो मौसममा बिबिक्यू गर्दै यो लाइभ म्युजिक सुन्दाखेरि चाहिँ एकदम छुट्टै मजा आउँदो रहेछ।
हामी आज ल्वाङ घलेलमा एकदमै रमाइलो गर्दैछौँ। अनि यो रमाइलो गर्ने क्रममा चाहिँ हाम्रो भाइहरू भेट हुनुभएको छ। उहाँहरू सबैजना जापानिज ल्याङ्ग्वेज पढ्नुहुन्छ। हजुरहरू चाहिँ कुन कन्सल्टेन्सीबाट आउनुभएको अरे? ए, अनि जापानको बारेमा मलाई यति धेरै प्रश्न गर्नुभयो भाइहरूले। ल यो युट्युबको भ्लग हेर्ने मान्छेहरूले चाहिँ जापानको बारेमा सबै कमेन्ट गरिदिनु है भाइहरूको लागि, के राइट हो, के रङ हो, के बेस्ट छ, के भने बेस्टको अपोजिट के हुन्छ अरे, non best छ, सबै चाहिँ कमेन्ट गरिदिनु होला।
Non best,
भाइहरूको लागि चाहिँ एकदम wish you very good luck, all the best.
all the best.
अब भाइले चाहिँ एकदम मिठो गीत गाउँदै हुनुहुन्छ। भाइ के गीत गाउँदै हुनुहुन्छ हजुरले? सबैले गाउनु लाग्यो, तर स्पेसली हाम्रो यो ग्रुपभरिको सबैभन्दा कान्छो भाइ, एकदमै बिन्दास भाइले। के हो सेकेन्ड कान्छो, के हो तिम्रो नाम?
Second कान्छो, सेकेन्ड कान्छो
सिजन तामाङ। कहाँदेखि? किरण तामाङ, लामा गाउँबाट। अनि इन्डियन आइडलमा जाने, के अरे इन्डियन आइडल अरे नेपाल आइडलमा जाने सोख छ कि छैन? छैन। ल अनि आज के गीत गाउँदैछौ तिमीले? होइन के?
कस्तो राम्रो गाउनुहुन्छ। ओके,
अनि भाइ के गीत गाउँदै हुनुहुन्छ हजुरले? के गीत भन्नु न। अनि
गाई चाहिँ थाहा हुन्छ होइन?
ल ल ओके ओके, गाएपछि थाहा हुन्छ। ल तिमीले छोडिदिनु, मैले समातेकै छैन यार, कस्तो छोडिदिनु भने हो? दोजो हेरेको
सती पठाइदिने है भाइहरूलाई।
ए दिदीले सती पठाइदिनु पर्यो, एक आगोमा चलाइदिनु पर्यो। जान तयार छु, त्यति माया गर्नुहुन्छ बुढालाई?
सती ए दिदी सती जान्छ ऊ। ए दिदी यी सती
सरू love marriage be like.
Love marriage be like. ल दोहोरी गाममा है।
नछुटिने कसम खाएको, नछुटिने कसम खाएको।
Clapping, clapping, ladies.
उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
एकछिन भाइहरूको गीत सुनेपछि अब यहाँ दिदीको र सरुको चाहिँ कडा दोहोरी हुँदैछ। यसको चाहिँ फुल भिडियो चाहिँ मैले पछि अर्को भिडियोमा राख्छु, हेर्नु है। अहिले चाहिँ सानो क्लिप मात्रै।
नानी तिमी नभन त्यसरी छेउको सियो आउँदैछ मेसरी। नानी तिमी नभन त्यसरी छेउको सियो आउँदैछ मेसरी। तिमीलाई टाढा मलाई टाढा माथि टाढैमा ए हेर्दा हाउडे तर यी सही रहेछन्, हामी दिदी सबै भाइ रहेछन्।
एकछिन दोहोरीमा रमाइलो गरेपछि अनि यो मुक्तककारलाई लिएर हिँडेपछि मुक्तक त सुन्नै पर्यो। अब चाहिँ पालो रहेको छ मुक्तकको। अनि सरुले चाहिँ हामीहरू सबैजनालाई मुक्तक सुनाउँदैछिन्। भाइहरू चाहिँ बेसरी इन्जोय गर्नुभएको थियो मुक्तकको। अनि मुक्तकको बारेमा भाइहरूलाई त्यति राम्रोसँग थाहा पनि रहेनछ, त्यही भएर चाहिँ एकदम मजाले इन्जोय गर्नुभएको थियो। र सुनौ है त सरुको मुक्तक।
हेर्दै कहाँ दिल साट्यौ तिमीले, टाढा जान मन भएर ढाट्यौ तिमीले। हेर्दा हेर्दै कहाँ दिल साट्यौ तिमीले, टाढा जान मन भएर ढाट्यौ तिमीले। एक शब्द बोलेर बिदा माग्न खोज्दै थिए, अन्तिम दिनको फोन पनि काट्यौ तिमीले।
वाह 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 वाह।
यसरी बार्बिक्यू गरेपछि नाचेर गाएर दोहोरी खेलेर मुक्तक सुनेर भाइहरूको गीत सुनेर अनि हाम्रो चाहिँ आधा रात भइसकेको थियो। अनि त्यस पछाडि भोलि बिहान बिहानै चियाबारी पुग्नुपर्ने, त्यही भएर अब बिस्तारै बिस्तारै सुत्न जाउँ भनेर अनि एकछिन गफगाफ गऱ्यौँ। अनि त्यस पछाडि हामी चाहिँ सुत्नको लागि लाग्यौँ।
Hello, good morning everyone. कस्तो भयो हिजोको दिन?
सोचेभन्दा पनि धेरै रमाइलो भयो।
कस्तो भयो
बबाल।
आन्टी? कस्तो लाग्यो? कस्तो भयो? आज त बरु अलिक कुहिरोले चिसो चिसो छ हैन?
बबाल भयो।
अनि हाम्रो चाहिँ खाजा आज के पाकिरहेछ हेरौँ। के पाकेछ आज खाजा?
मुख धोएर आउँछौ पहिला।
सेलरोटी। हाम्रो यहाँको दिदीले मिठो मिठो पकाउनुहुन्छ। सेलरोटी अनि अन्डा तरकारी आजको ब्रेकफास्ट।
लोकल बोरी सुप। ए ल खाना आउनु होला।
हस्, ल यता दिदीले सेल पकाउँदै हुनुहुन्छ।
हामी चाहिँ यसरी बिहानको खाजा खाएर अब चाहिँ चियाबारी घुम्न जाने भनेर निस्क्यौँ अनि घर होमस्टेबाट। अनि यो चाहिँ पुरानो स्टाइलको धारा रहेछ। अब यहाँबाट चाहिँ सिधै सिँढी सिँढी भएको बाटो, उकालो बाटो छ। अब चाहिँ कसेर हामीहरू चाहिँ हिँड्न थाल्यौँ।
हामी चाहिँ खाना ब्रेकफास्ट खाएर अब ल्वाङको चियाबारीमा प्रवेश गर्दैछौँ। ल ल जाउँ दिदी, let's go. ल
फेरि यही सन्जु।
ल हामी चाहिँ अब यति उक्ल्यौँ हे, असिना पसिना भइसक्यौँ। आया नि साह्रो गर्मी भएन। अब चाहिँ अनि यो ल्वाङ लेखेको ठाउँनिरसम्म आइपुग्यौँ। हामी चाहिँ ल्वाङको मध्य भागमा छौँ माथि। अनि यो आज घाम नलागेको भएर अनि आकाश त्यति खुलेको छैन, हिमाल पनि देखिएको छैन। माछापुच्छ्रे त्यहीँनिर छ, देखिएको छैन। तर यहाँ सूर्योदय हुने बेलामा आउँदाखेरि चाहिँ एकदमै राम्रो रमाइलो देखिन्छ। आज चाहिँ कस्तो दिन परेछ, धेरै पछि यस्तो कुहिरो लागेको दिन आजै परेको रहेछ। हाम्रो फोटो खिच्ने ग्रुपहरू फोटो खिचेर अब उकालो लाग्दैछौँ।
धेरै नै गर्मी भयो यार, लास्टै झ्याउ गरेछु मैले त।
एकदम रमाइलो हुँदैछ यात्रा। गर्मी चाहिँ बेसी भएको छ जाडोसँगै। साथीहरूको पनि यस्तो thank you भाइ। गाह्रो छ हिँड्न नहिँडेको मान्छेलाई। अनि म त खासै त्यति हिँड्न पनि सक्दिनँ, तैपनि हिँड्न नसक्ने भनेको मेरो पछाडि आउने साथीहरू झन् मभन्दा हिँड्न नसक्ने हुनुहुँदो रहेछ। खुसी लाग्यो। अनि अहिले चाहिँ हामी यहाँ यो गौतम बुद्धको मूर्ति बनेको ठाउँनिर आइपुग्यौँ। अस्ति नै आउँदाखेरि चाहिँ यो बन्दै गरेको अवस्थामा थियो, 5-6 महिना अगाडि आउँदा। अहिले चाहिँ बनिसकेको रहेछ। अनि यहाँ ठाउँ ठाउँबाट आउनुभएको दिदीहरूले फोटो खिच्दै हुनुहुन्छ। ल सरी है, बवालै छ बवाल। ल यस्तो बवाल क्यामेरामा खिचिने भाइ पनि बवालै हुनुहुँदो रहेछ है त। ल please subscribe my YouTube channel Saru Lamsal 48 है। अब के भनौँ, कुनै एक्सको नामसँग जुध्यो भने सम्झिनु होला, नत्र भने चाहिँ बिर्सिनु होला। हो कि रिसेन्टको कि एक्सकोसँग जुध्यो भने चाहिँ सम्झिनु होला। अब के भनौँ, फाइनल्ली उकालो बाटो सिद्धिएर खच्याङ खच्याङ गर्दै के रे
टी गार्डन हेर्न आएको तोरीको फुल देखियो।
हजुरहरूले के देख्नुभयो?
हामीले तोरीकै फुल देख्यौँ।
हामीले मलाई एकदम फ्रेस
फ्रेस
हामीलाई गाह्रो भयो,
उहाँ हो एक नम्बर थकित भएको अवस्था।
थकित भएको अवस्था।
अघि सुरुमा हिँड्दाखेरि चाहिँ सबभन्दा पहिला मै पुग्छु झैँ गरेर हिँड्नु भएको, अहिले चाहिँ उहाँको बिस्तारै।
जोत्न भन्छ अरे बिहान, अनि गराएपछि जोतेर भन्छ, त्यस्तै भएको।
तपाईँहरूलाई कस्तो भइरह? चियाबारीमा चियाकै फुल देख्नुभयो कि तोरीको फुल देख्दै हुनुहुन्छ?
तोरीको फुल चाहिँ
सरू तिमीले के को फुल देखिरहेछौ? गीता दिदीले, गीता दिदी अननोन हुनुहुन्छ, म के को फुलमा घुमिरहेको छु भनेर।
मलाई पानी हाल्नु
नजाऊ पाइन्छ मलाई छोडे। फाइनल्ली हामी चाहिँ चियाबारीमा प्रवेश गरियो। अब एकछिन यहाँ बसेर चिया पानी खाएर अनि बगानतिर डुलिन्छ।
हामी चाहिँ चियाबारी नजिकै रहेको यो सानो रेस्टुरेन्टमा गएर चिया खायौँ। अनि उहाँ बहिनी पनि भ्लगर हुनुहुँदो रहेछ, अनि उहाँसँग पनि भेट भयो। साइडमा गीत बजेको भएर चाहिँ अनि यो भोइस ओभर गर्नु परेको। अनि यो चाहिँ सानो क्युट बिरालो, अनि दाइलाई चाहिँ चिया लिएर आउनुभएको, चियापत्ती नै नआएको चिया ल्याउनु भयो भनेर गिजाउँदै चिया पिक्यौँ हामीले। अनि चिया पिएपछि बिस्तारै आन्टीहरूले चाहिँ ड्रेस लगाउनु भयो।
हामीहरूले चाहिँ ड्रेस लगाएनौँ अनि ड्रेस लगाएर चियाबारीतिर लाग्यौँ।
यहाँ चाहिँ चट्ट गुरुङ ड्रेस लगाएर फोटो खिच्दै हुनुहुन्छ। कति रुपियाँमा पाइँदो रहेछ भाडामा? ए नसोधी लगाउनु भएको? ए अनि यहाँ फोटो खिच्दै हुनुहुन्छ दिदीले। रमाइलो भइरहेछ जे होस्, सबजना चिटिक्कै पर्नु भएको छ होइन। यता पनि फोटोग्राफर हो क्या। अनि हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ। हेलो।
धेरै फोटो भिडियो बनाएर थकित छौँ हामी।
अब चाहिँ भोक लागिसक्यो। ल ल, के हो टिकटक हो?
यो चाहिँ ल्वाङ घलेलको चिया बगान। अनि यहाँ चाहिँ बाह्य पर्यटनभन्दा आन्तरिक पर्यटनहरू एकदमै हुनुहुन्थ्यो। आजभोलि चाहिँ हामी नेपालीहरूलाई पनि घुम्ने रमाउने डुल्ने मोह चाहिँ अलि बढेको हो कि जस्तो लाग्यो यहाँ आउनुभएको सबैजनाहरूलाई देखेर। अनि एकदमै रमाइलो थियो, हरियाली जतासुकै है। अनि बिस्तारै हामीहरू पनि टिकटक बनायौँ, फोटोहरू खिच्यौँ। अनि फेरि एकपटक अघिकै दाईको पसलमा गएर चिया खायौँ।
ल ल ल दाई, ल मिठो चिया खुवाउनु भयो, धन्यवाद।
ल दिदी भन्नुहोस् भन्नुहोस् दिदी। ल दिदी thank you.
हस्, च्यानल पनि सब्सक्राइब गरिदिनु होला, सरू लम्साल 48 है।
आउँदै गर्नु हुन्छ। के छ तपाईँको च्यानल? सरू लम्साल 48। हस् दिदी हुन्छ।
हस्, चियाबारी फर्केर सकियो। बहिनीहरूले त मस्तै फोटो खिच्नु भयो त आज त है। ल है, बाई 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 गरेकै देखिएन। ल खोइ फेरि हामी चाहिँ यस्तो फर्किने बेलामा अलिअलि घाम देखेको जस्तो भयो। अघि नै घाम देखेको भए चाहिँ रमाइलो हुने थियो। अब ठिकै छ, के गर्ने। कहाँबाट आएको कान्छाहरू?
बालविद्या स्कुल।
ओहो, कतिजना छौ नि? हेलो, 50। हेलो, सबले सब्सक्राइब गर है युट्युब च्यानल
तपाईँको युट्युब च्यानलको नेम के हो?
सरू लम्साल 48, सबको आउँछ ल। हेलो, के भन्नु छ भन।
हेलो सबैजनालाई।
हेलो हेलो गाइजहरू, ल सब्सक्राइब गर है सरू लम्साल 48। हाई, भ्लग हो कि सरू लम्साल 48,
च्यानलको नाम
सरू लम्साल 48। हेलो, सरू लम्साल 48 है। ओहो, कस्तो भयो? रमाइलो भयो?
रमाइलो।
कस्तो लाग्यो लुवाङ? अनि यस्तो लट्ठीले टेकेर टेकिन्छ कि साथीहरूलाई कुट्नलाई हो?
यस्तो अवस्था छ गाइस, बिजोकै छ ल।
खाली खुट्टा बिजोकै छ। अनि अर्को चप्पल लाएर आएपछि के हुन्छ हालत?
यस्तै हुन्छ, गाह्रो छ
यस्तै हुन्छ, गाह्रो छ।
हामी चियाबारी घुमेर फर्केर आउँदाखेरि चाहिँ हिजो हामीसँगै बस्नुभएको भाइहरू अब घर फर्किन लाग्नु भएको रहेछ। अनि होमस्टेको दिदीले उहाँहरूलाई बिदाई गर्दै हुनुहुन्छ। अनि यो चाहिँ हिजो गीत गाउने क्युट भाइ है, एकदम मिठो छ स्वर। यो भिडियो हेर्दैछ भने बेस्ट अफ लक ल।
हामी चाहिँ माथिबाट आउने बेलामा भाइहरू हिँड्ने बेला भएछ। सब्सक्राइब गर्नुभयो नि? ए ल, ए अँ यहाँ यो आउनुहुन्छ कि तपाईँ मेरो युट्युब च्यानलमा? ल सर,
ल नमस्ते। ल के भनौँ, ल देउरानी जेठानी होमस्टेबाट ल्वाङ गाउँमा welcome सबैजनालाई।
के भन्न मन लाग्छ?
ल मेरो तर्फबाट एकदम धेरै धेरै आउनको लागि अनुरोध। आउनेलाई स्वागत छ
आउँदै गर्छु। होइन, हामी उसमा त्यो उसमा छ, गुगलमा छ, त्यसमा गर्छु। त्यसमा हिजो गरेको फोन नम्बर छ हामीसित।
खाना रेडी छ।
ल ल भोक लाग्यो रे।
यो दाल, चिकन, चटनी अनि साग अनि भात ज्याम्म पारेर र खाइन्छ।
साग भात झ्याम्मा पारेर झ्वाइँ पारेर।
ल, करेलाको र आलुको तरकारी, चटनी, साग, मुला।
करेला भनेको त्यो प्याट्टे करेला के बरेला टाइपको।
बरेला हो।
अनि स्पेसल खाना अब अनि चिकनको झोल झम्म लाएर खाइन्छ।
गाउँको खाना स्पेसल खाना छ ल, एकदम मिठो टेस्टसँग दामी छ ल।
ठिक छ।
मेरो यो
नमस्ते, राम्रो गरी बस्नु होला,
फोटो खिचाउनु एउटा।
ल अब हामी जान लाग्यौँ।
सम्झना गर्नु होला। यहाँ के को फोटो खिच्ने भनेको नि त? हामी सम्झना गर्छौँ।
ल हस् हस्, हुन्छ।
दुःख दियो होइन, आगामी दिनमा पनि दुःख दिने गरौँ ल।
दिएन दुःख।
हाम्रो त पेसै त्यो भएपछि दुःख पाउनु परेन।
हाम्रो पर्दाले भन्ने कर्तव्य भन्न पर्यो
कुरा भनेको त अब
भन्न पर्यो है, ठिक छ। त्यो दुःख गरेको भन्ने पनि धन्यवाद तपाईँलाई पनि।
है दिदी।
ल बाई बाई।
ल फुल टिका।
ए ल
ए हो नि त। ल पानको पात धानको पात। ल एकदम निरोगी हुनु।
अरूलाई धानको पात, दिदीलाई पानको पात।
ल एकदम निरोगी हुनु है। ल नमस्ते।
ल
ल ल ल एकदम निरोगी हुने, एकदम
दिदी आमा पान
अलि टाढो भएन, धेरै अलि
तिम्रो छोराछोरीले सन्तोष गर्ने है। ल एकदम
पहिले यो ल्वाङ घलेको फुल लगाएर मैले
अलि टाढो भयो।
फेरि ला जस्तो गर्नु त। ल एकदम निरोगी हुनु, आफ्नो छोराछोरीले सन्तोष गर्नु, मनोकामना
दिनु छ है दिदी।
जानु, म त भ्लग खिच्दैछु त फ्याट फ्याट ल गइहाल्नु त।
पुरा हुने है।
ए गीता दिदी आउनु भएको भनेको त होइन र? सबैलाई समाउँदैन। दिदी ल ल अन्त त्यो आरती यिनले मात्रै हो है ज्वाइँ नपाएको, सबको ज्वाइँ छ नि, यिनको मात्रै ज्वाइँ छैन।
राम्रो ज्वाइँ पाउनु।
ल ल ल त नि है, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल विदेश जाने, आफ्नो मनमा के इच्छा लाग्छ त्यो पुरा हुने है।
हस्
ल ल मेरो सानो,
पाथी आँटी पाथोको खिचिदिनुहोस् त आँटी, हजुरको मोबाइलबाट आँटी।
ल ल मेरो बाबु, ल नानी, ल मेरो नानी एकदम निरोगी भऊ, धेरै पढ्ने ज्ञानी मान्छे हुने, ठुलो मान्छे हुने, विद्वान हुने।
ल धन्यवाद,
ल।
यसैले भन्नु
धन्यवाद हजुरलाई। ल दिदी धन्यवाद, गयौँ है। ल ल हजुरलाई पनि धन्यवाद, Bye bye.
ल ल आउनु त खिच।
कस्तो भयो यात्रा?
एकदम एकदम सोचेभन्दा बढी एकदम राम्रो भयो।
ल झट्टै फेरि पनि सँगै डुल्न घुम्न पाइयोस्। कस्तो भयो मुसी?
ल्याउनु।
राम्रो भयो। कस्तो लाग्यो, कस्तो भयो दिदी?
बबाल, एकदम बबाल बबाल रेबो रेबो भन्छ।
दामी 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 लाग्यो हजुर,
हाम्रो रमाइलो दिदी, रमाइलो दिदी। ल कस्तो भयो गाइजहरू?
एकदम राम्रो भयो गाइस।
गाइस लुवाङ आएर एकदम रमाइलो भयो है।
गाइदिने भनिदिने हो गाइदिएर
हजुरहरू नि आउन चाहनुहुन्छ भने आउनुहोस् होइन। एकदम एक्साइटेड थियो, जस्तै एक्साइटेड थियो त्यस्तै रमाइलो गऱ्यौँ हामीले। बेलुका बसियो, बार्बिक्यू गरियो, खाइयो क्यारियो, बिहान उठेर माथि टी गार्डनमा गइयो, फोटोहरू खिच्यो। थोरै हामीलाई आज मौसमले पनि धोका दिएको अवस्था थियो है, आज अलिक कुहिरोहरू लाग्ने भयो।
ल अब हामी चाहिँ अब फाइनली ल्वाङलाई बाई बाई गरेर ओह्रालो लाग्न थाल्यौँ।
बाई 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 बाई। ल्याङलाई बाई बाई गरेर सुकुमेलतिर लाग्यौँ।
अब चाहिँ यो ओह्रालो बाटो।
भर्खर माथि चढेको र
त्यही माथि त रेस्ट गरौँ भनेको के गरेको
आया
रेस्ट गरी
हामीले भरिसक्यो।
त्यहाँनिर त्यहाँनिर हो।
हामी चाहिँ फाइनल्ली अहिले अब मिलनचोक आइपुग्यौँ। अब मिलनचोकबाट तल लाग्छौँ। अब सबैजना आफ्नो घर जाने होला पक्कै पनि। के गर्ने, छुट्टिन मन नै छैन, आज पनि सँगै बस्न पाए हुन्थ्यो।
घर गएर चिया खाएर मिठो
ए अँ, कस्तो मिठो कुरा गर्नुभयो, लौ न त्यसै गरौँ। हाम्रो घर घर मिठो दुध हालेको चिया खाएर अनि बल्ल सबैलाई बिदा गर्नु पर्ला। त्यहाँसम्म त दाइले कन्सिडर गरिदिनुहुन्छ, अनि त्यस पछाडि जाउँला, पठाउँला हो। ल धन्यवाद है।
7000 भयो के अरे?
ल
अब 1000 रुपियाँ डिस्काउन्ट है हजुरहरूलाई।
भिडियो गरेको होइन,
कहाँ जाने हो अब? तल जाने हो कि माथि? ल राम्रोसँग जानु, धन्यवाद। ल अब हामी यहीँबाट छुट्ने हो है। ल सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब मेरो युट्युब च्यानल हेर्नुहुने यहाँहरू सबैजनालाई पनि धन्यवाद। यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला अनि माया गर्नु होला। अब हाम्रो यो ग्रुप फेरि कहीँ जाँदैछौँ, कहाँ जान्छ भन्ने कुरा चाहिँ एकदम सरप्राइज छ, सस्पेन्स छ। अनि त्यस पछाडि फेरि भेटेर रमाइलो गरौँला। अनि त बेस्टी के भन्छौ? ल bye bye, keep watching, bye bye.
Yes. Keep watching. Bye.